त्यो कुकुरलाई त त्यो कहाँको त्यो मेरो छोरीको मासु खानुलाई पोलेको, अनि त्यो गु जैन खाएर बस्नुपर्ने के उनीहरू त। त्यो आफ्नै दाइले आफ्नै
मृतक बहिनी अहिले संसारमा हुनुहुन्न, उसको शरीर हेऱ्यो भने, जलेको हेऱ्यो भने त्यो कसैको मन पनि हुँदैन क्या, यस्तो तरिकाले जलाएको छ होइन। मैले पनि देखेँ त्यो फोटोहरू, त्यो भिडियोहरू देख्दाखेरि चाहिँ मलाई पनि यति धेरै पीडा भयो।
भान्जी मार्छ भनेको त त्यो हामीले सोच्यो न। मलाई त के मामाले त घरबाट निस्केर गए पनि जाउँ, नगए पनि म त मार्छु भनेको त्यस्तो कुरा गर्यो। अनि त्यस्तो कुरो नगर्नु छोरी, आफ्नै मामाले त कहाँ मार्नु, त्यसो भनेर मैले सम्झाएँ।
ए सुशीला बोमजनको ससुरा चाहिँ तपाईँको आफ्नै दाइ?
दाई दाई आफ्नै दाई, माइला दाई, त्यो बिहे गरेको।
ए मामाको छोरासँग सुशीला बोमजनले बिहे गरेको? ए अनि उहाँले अब के अरे तपाईँलाई चाहिँ शङ्का चाहिँ तपाईँले दाइले पनि मारेको भन्ने शङ्का तपाईँलाई?
अनि दाइले सिउर नै दाइले मार्छ भनेपछि त मैले त अनि मार्दैन नि आफ्नै मामाले त, त्यो तिमीले थर्काएको मात्रै हो, कराएको मात्रै हो, त्यस्तो हुँदैन छोरी, बस्नु, तिनवटा बच्चा छ भनेको त म भोलि बिहान म आउँछु भनेको त त्यो अपराधीले त कहाँ भान्जी आफ्नै भान्जीलाई पनि मारेर खानु, उनीहरू त मासु पनि खानुपर्ने केलाई बाँकी त निस्केर पोलेपछि मेरो छोरी पोलेपछि त त्यो सासू त्यो ऊ त्यो माया रानी कुकुर रानी चाहिँ भन्नु भन्ने रहेछ। त्यो माया रानी त हेर्नु त्यो दुर्गा दाई उनीहरू त्यो आमा छोरी त्यो ससुरा सबै मिलेर मेरो छोरी मारेकै हो। उनीहरूले चाहिँ अझ मलाई दोष लाउँछ हो कि मैले मारेको भनेर। त्यो त्यस्तो त्यो कसले मान्छ र त्यो आफ्नो छोरी पनि आफूले त्यो हामीले मार भन्नु सक्छ त?
माइती पक्ष पनि यसमा मिलामत छ भन्नुभएको छ, यो कुरा चाहिँ एकदम गलत हो। म चाहिँ किन म चाहिँ माइती पक्षसँगै छु।
गलत हो नि।
अहिले माइती पक्षसँग गएर एकदम इनोसेन्ट हुनुहुन्छ, एकदमै उहाँहरू चाहिँ एकदम भावुक हुनुहुन्छ, उहाँको दाई पनि एकदमै भावुक हुनुहुन्छ, उहाँको आमा आफ्नै हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो छोरीलाई यसरी मार्छु भन्ने सोच कसैको पनि थिएन। उहाँलाई चाहिँ कस्तो खालको भ्रम थियो भने आफ्नै मामाको छोरालाई बिहे गरेर दिनुभएको रहेछ, जबरजस्ती नै बिहा गर्नु भएको रहेछ, एउटा मागी बिहा रहेछ सुशीला बोमजनको बहिनीको चाहिँ होइन, उहाँको चाहिँ मागी बिहे रहेछ। त्यो कारणले गर्दाखेरि उहाँले दिनुभयो। लास्टमा धेरैचोटि लफडा हुँदाखेरि पनि उहाँहरूले चाहिँ अब ठिक छ मिलाएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ छोरी भनेर उहाँले माइती पक्षले पनि भन्नुभएको रहेछ।
कति
उहाँको दाई एकजना दाई हुनुहुँदो रहेछ, नाम के उहाँको सुशीला बोमजनको दाईको जेठो दाईको नाम भीमबहादुर घिसिङ होइन।
ओ भीमबहादुर घिसिङ।
घिसिङ दाईले चाहिँ धेरैचोटि पनि म मेरो बहिनी नदिने अब नगर्ने भनेर डिभोर्स गर्नु खोज्दाखेरि त्यतिखेर चाहिँ मृतकको ससुरो नै आएर चाहिँ घरमा आएर चाहिँ रुई कराई गरेर चाहिँ एकचोटिको लागि यस्तो नगरिदिनु भनेर चाहिँ धेरैचोटि माफी मागेर चाहिँ सुशीला बोमजन बहिनीलाई चाहिँ आफ्नो घरमा ल्याउनु पनि भएको रहेछ। अनि एकदमै अहिले चाहिँ होइन यत्रो घटना घट्यो आमा अहिले होइन, तपाईँहरूको यो साथमा तपाईँहरूलाई त पीडा भइरहेको होला।
हजुर
अहिले तपाईँहरूलाई न्युजहरूले पनि धेरैले चाहिँ ए तपाईँहरूकै गलत छ, माइती पक्षकै गलत छ, पैसामा बिक्यो भन्ने जस्तो आरोपहरू पनि आएको छ होइन।
पिरा भएको छन्।
तपाईँहरूलाई चाहिँ अहिले धेरै कुराको टचर छ नि त, आफ्नो छोरी बितेको छ त्यो त तपाईँहरूलाई मात्रै थाहा छ नि यो पीडा त होइन।
पिरा छ।
त्यही भएर चाहिँ उहाँ सुशीला बोमजन बहिनीले पनि केही बोलिदिनु, के सुशीला बोमजन बहिनीको बहिनी होइन तपाईँ चाहिँ बहिनी कान्छी बहिनी केही बोलिदिनु न है।
बहिनी कान्छी बहिनी
कस्तो भइरहेछ अहिले पीडा? अहिले
छ नि पीडा त मनमा धेरै छ, के भन्नु,
आफ्नो दिदीलाई त्यस्तो हुँदा त जसलाई पनि पीडा हुन्छ होइन।
रोएर आउँदैन।
भोलि आउँदैन भन्छ उनीहरूले। म चाहिँ
त्यो अपराधीहरूलाई पनि यसरी नै जलाउनु पर्छ भन्ने तपाईँहरूको माग होइन?
अनि हामीले भेट्नु आएको भएदेखि त त्यो ओहोर दोहोर चाप्न मिल्ने थियो नि।
जलाएको भए त बरु आनन्दै हुन्थ्यो नि त्यो अपराधीलाई।
त्यो कुकुरलाई त त्यो कहाँको त्यो मेरो छोरीको मासु खानुलाई पोलेको, अनि त्यो गु जैन खाएर बस्नुपर्ने के उनीहरू त। त्यो आफ्नै दाइले आफ्नै भान्जी मार्छ भनेको त त्यो हामीले सोच्यो न।
ठिकै छ, म यहाँको जिल्ला प्रहरी कार्यालयको
उनीहरूले उता बत्ती त्यो घर बनाउने मान्छेहरूलाई पनि उनीहरूले भोलि नआउनु है भनेर रोकेछ। उता छोरा बुहारी माथि पठाएर
ए घर त्यहाँ सुशीला बोमजनको घर थपिरहेको देखेको मैले हो, त्यहाँ चाहिँ काम गर्ने मान्छेलाई पनि नआउनु, तपाईँहरू आउनु पर्दैन भन्नुभएको थियो।
थपेको छ। भोलि नआउने भनेको रे। अनि उनीहरूले काम गर्ने मान्छेले पनि उनीहरूको यस्तो बुहारी मार्ने प्लान रहेछ, त्यस भएर हामीले रोकेर राखेको रहेछ भनेको के उनीहरूले मलाई सुनायो नि।
नआउनु भोलि काममा नआउनु।
आफ्नै गाउँलेहरू सबै त्यो यो गाउँको मान्छेले हामीलाई कति साथ दियो मिलेर, अनि उनीहरूले पनि धन्यवाद छ।
ठिक छ, एकदमै भावुक छ यो कुराहरू, धेरै कुरा गर्न चाहिँ म चाहेन। यहाँको जिल्ला प्रहरी कार्यालय, यहाँको सिटिओ साहब, यहाँको स्थानीयहरूलाई चाहिँ सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। सुशीला बहिनीलाई चाहिँ न्यायको लागि तपाईँले धेरै पहल गरिदिनु भएको छ, धेरैजनालाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। यहाँ सत्य घटना चाहिँ के रहेछ भने उहाँले चाहिँ भन्नुभयो उहाँको आफ्नै दाइको छोरासँग बिहे गर्नु भएको रहेछ, मामा र फुपू चेला चाहिँ हामी तामाङहरूको चल्छ अहिले होइन, पहिलेदेखि चलिरहेको कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ के अरे कानुनभन्दा हामी त छैन, कस्तो खालको कारवाही दिने हो त्यो तपाईँहरूको भागको कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो तिनवटा नाबालिका बच्चाहरूलाई चाहिँ होइन कसरी तपाईँले न्याय दिनुहुन्छ? अब त्यस्तो अपराधी बाउसँग त बस्न सकिँदैन, त्यो कुरा तपाईँहरूलाई प्रष्टै थाहा छ होइन। एउटा आमा सुशीला बोमजन आमा अहिले उसको जुन जुन मृतक बहिनी अहिले संसारमा हुनुहुन्न, उसको शरीर हेऱ्यो भने, जलेको हेऱ्यो भने त्यो कसैको मन पनि हुँदैन क्या, यस्तो तरिकाले जलाएको छ होइन। मैले पनि देखेँ त्यो फोटोहरू, त्यो भिडियोहरू देख्दाखेरि चाहिँ मलाई पनि यति धेरै पीडा भयो। अनि एउटा गलतफहमी पनि एउटा कुरा के भने माइती पक्ष चाहिँ त्यो अपराधीहरूसँग मिलेको छैन। उहाँहरूले चाहिँ के भन्छ त्यो चारैजनालाई चाहिँ कारवाही हुनुपर्छ।
छैन नि
जस्तो कि अब सुशीला बोमजनको श्रीमान पनि कोरियाबाट ल्याउने भन्ने कुरा छ अहिलेसम्म चाहिँ, सूर्यमान बोमजन होइन, उहाँलाई पनि ल्याउने भन्ने कुरा छ।
यो सूर्यमान सूर्य बोल्नु।
तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने जसरी हुन्छ यो चारजनालाई चाहिँ कारवाही हुनु पर्यो भने सबैले माग गरिदिनु होला। धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजना सपोर्ट गरिदिनु भएको छ, अझै पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न।
त छोरी होस्, तैँले कुनै पनि हालतमा तेरो घर गरेर खानुपर्छ, तैँले तेरो घरको सासु ससुरा रिजाउनु पर्छ, तैँले तेरो लोग्नेलाई खुसी पार्नुपर्छ, कुनै पनि हालतमा तैँले त्यो घर छोड्नु हुँदैन भन्ने शब्द जब माइतीका बुबा आमा अनि आफ्नो आफन्तबाट यी शब्द निस्किन्छ नि, तब झन् घरपट्टिकाले हेप्न थाल्छन् ती छोरीलाई, अनि च्याप्न थाल्छन्, अनि हरेकतिरबाट तनाव र यातना दिन थाल्छन्। किन थाहा छ? जब तेरो माइतीले नै यसो भनिसकेपछि तँलाई को छ अब यहाँ माया गर्ने? जब तेरो माइतीले नै तैँले जसरी यो घर गरेर खानै पर्छ अनि यो घरमा बस्नै पर्छ भनेपछि अब तँलाई कसले साथ दिन्छ? हो, यी विविध कुराहरूले गर्दा हो हामी छोरी चेली जिउँदै मर्नुपर्ने, जिउँदै शरीरमा आगो लगाएर मारिनु पर्ने, जिउँदै खाडलमा पुरिनु पर्ने, अनि जिउँदै टाउको छिनाएर हातमा झुन्ड्याएर आफै चौकीसम्म पुग्ने। मैले स्वास्नी मारे भन्दै हो, हामी जस्ता छोरी मान्छे हो मरिनु पर्ने। जब माइतीका बाबा आमाले त्यो छोरीलाई दुःख परेको बेलामा साथ दिँदैनन्, सपोर्ट गर्दैनन् भने नि हो, तब छोरी मरिन्छन्। तब छोरीलाई काल खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरमा आफ्नै घरका सदस्यहरूले काल भित्राइदिन्छन्, काल निम्त्याइदिन्छन्। हेर्नुहोस् त, सिन्धुलीमा नपत्याए ती तीनजना छोराछोरी भएका बुहारीलाई एउटा नन्द र सासूले जिउँदै जलाएर मारे। हो, ए बुबा आमा, आफ्नो छोरी कुन अवस्थामा छ, ज्वाइँले कस्तो व्यवहार गर्दैछन्, घरका मान्छेले कस्तो व्यवहार गर्दैछन् भनेर अलिकति त मनन गरिदिनुहोस् न, अलिकति त बुझिदिनुहोस् न। यदि तपाईँको छोरी नै नरहे त्यो घर के रहला? यदि तपाईँको छोरी नै उनीहरूको हातबाट मर्नुपर्छ भने त्यो घरमा किन राख्छौ त्यो छोरी? आफूसँग लगेर केही समयको लागि साथ देऊ, ती छोरी आफै गरी खान्छिन्। ती छोरीलाई मात्र बाटो देखाइदेऊ, ती छोरी आफै साहसिलो बन्छिन्। तर कदापि राक्षस भएको घरमा तैँले त्यो घर गरी खानुपर्छ भनेर नभनिदेऊ न। हो, जिउँदै मरिनुपर्छ यहाँ छोरीहरूले। दुःख परेको बेला साथ देऊ, हामी छौँ, म छौँ, यतै आएर बस भनिदेऊ न। त्यति भन्दैमा के जान्छ? ती छोरीलाई किन बोझ ठान्छौ? आखिर एकपल्ट बिहे गरेर गइसकेपछि के त्यो घरमा जब दुःख हुँदा आफ्नो श्रीमानले नबुझ्दा, सासू ससुराले यातना दिँदा पनि त्यही घर गरी खानुपर्छ भन्छौ तिमीहरू बाबा आमा? आज सिन्धुलीमा मरिन्, भोलि कहाँ मर्लान्? हिजोको दिनमा कैलालीमा मरेको थियो, कञ्चनपुरमा मरेको थियो। कमसेकम आफ्नो छोरीको दुःख र पीडा बुझिदेऊ के, त्यो बेलामा साथ देऊ जुन बेलामा छोरी अन्यायमा परेकी छिन्, जुन बेला छोरीलाई यातना दिइरहेका छन्, जुन बेला तिम्री छोरी समस्यामा छिन्, मात्र त्यो बेला बुझिदेऊ। अरू बेला ती छोरी आफै गरी खान्छिन्।
यो घटना सुनेर कसको मन नरोला? आखिर बुहारी भएकै कारण यसै गरी मर्नुपर्ने हो, शारीरिक र मानसिक यातनाहरू भोगिरहनु पर्ने हो। अनेकौं प्रश्नहरू उब्जिन सक्छ। छोरी पाल्न सक्नेले बुहारी पाल्न नसक्ने भन्ने पुखान त प्रष्ट भइ नै सक्यो। झगडा कसको हुन्न, तर झगडा भयो भन्दैमा कसैलाई मार्नु नै समस्याको समाधान पनि त होइन। खबरदार, जिउँदै जलाउने कसैलाई पनि अधिकार हुन्न। यी दिदीले पनि ती तीन बच्चाको अनुहार हेरेर आत्महत्याको बाटो नरोजी बसेकी थिइन् होला। यिनीहरूलाई नै पढाउँछु, दुःख गरेर हुर्काउँछु, पछि यिनीहरूले नै पाल्छन् भन्ने आशले बसेकी थिइन् होला। कोपिलाहरू बढ्न नपाउँदै घरकै मान्छेहरू काल बनेर आज यो दिदीलाई जिउँदै जलाए। दिदी, हजुरको आत्माले शान्ति पाउँछ पाउँदैन त्यो त थाहा भएन, तर हजुरले जुन बच्चाहरूको लागि यतिसम्म सङ्घर्ष, यतिसम्म मानसिक यातनाहरू त सहेर बस्नुभएको थियो नि, यी बच्चाहरूले चाहिँ न्याय पाउनुपर्छ। रेस्ट इन प्लेस सुशीला दिदी।
यातना पनि कति ठुलोसम्मको हो, कस्तोसम्मको यातना हो। यातना मात्रै दिएर नपुगेर हत्या नै गर्न पछि नपर्ने। बिचरा त्यो सुशीला बमजन अस्तिमा भएको घटना, उहाँलाई एउटा कोठा, बन्द कोठामा यातना दिनुसम्म दिएर अनि पेट्रोल खनाएर घर परिवार योजनाकार बनेर घर परिवारले नै पेट्रोल खनाएर मारेछन्। सुन्दा पनि ज्यानै जिरिङ्ग हुने खालको घटना। कस्ता घटनाहरू बढिराखेका छन् हाम्रो देशमा, हाम्रो समाजमा। हाम्रो समाजले कतातिर गइराखेको छ थाहै छैन कि। यस्तो मान्छेको ज्यान लिन पछि नपर्ने, घरमा घरेलु हिंसामा कति धेरै डोमेस्टिक भोइलेन्समा महिलाहरूलाई कति धेरै पारेको छ, कतिले बाध्य भएर आफै मर्न परेको छ, कतिलाई यसरी मारिएको छ। ढोका बन्द गरेर पेट्रोल खनाएर कसरी त्यो ज्यान जान सक्यो होला है, कति तडपिएको होला त्यो ज्यान। साना तिनी बच्चाहरूले त आमाको मातृत्व खोसेर त्यो परिवारले के पायो आखिरी? घरको छोरी कसैको घरको बुहारी बनेर जाने हो, त्यो बुहारी कुनै ठाउँमा सुरक्षित छैन। यातना दिएर हुन्छ कि यस्ता यस्ता डोमेस्टिक भोइलेन्सहरू आजभोलि नेपालमा यस्तो धेरै बढ्दै गएको छ। पलट गरेर कानुनै बन्दिएर मृत्युदण्डको सजाय हुने कानुन जबसम्म आउँदैन नि तबसम्म यो हत्या रोकिन्छ जस्तै लाग्दैन। देख्दा सुन्दा त यति जिरिङ्ग हुन्छ, भोग्नेलाई कस्तो भयो होला। विदेशमा बसेर योजनाकार श्रीमान बनेर विश्वास चाहिँ कसलाई गर्नु? न आफूले ज्यान सुम्पिएको श्रीमान विश्वासमा छ, न आफ्नो घर परिवार विश्वासमा छ। केही भनेर माइतीमा जाउँ भने आफ्नो माइतीसँग दुःख लुकाउन पर्छ भन्ने हामी छोरीहरूको मान्यता। ए माइतीलाई थोरै भए पनि दुःख लुकाउनु पर्छ भन्नु हुँदैन है। आफू दुःखले पछाडि बरु दुई शब्द सुनेर बसौँला, सहेर बसौँला, तर माइतीको अगाडि आँसु चाहिँ नदेखाउँ है भन्ने सिप हामीले बाबुआमाबाट सिके सहन पर्छ भन्ने हाम्रो समाजले त्यो सिकाएको छ। सहँदा सधैँ सहँदा सधैँ आफ्नो ज्यान सबै सिद्धाएपछि बल्ल समाज अगाडि उत्रिन्छ, घर परिवार अगाडि उत्रिन्छ है। उहाँलाई त मारिहाले, उहाँको आत्माले शान्ति पाओस्, तर ती साना छोराछोरी तिनले चाहिँ न्याय पाउनुपर्छ। हत्याराले कडाभन्दा कडा सजाय चाहिँ पाउनै पर्छ।